कृष्णस्य योस्य जगतः सचराचरस्य कर्ता कृतस्य च तथा सुख दुःख हेतु संहार हेतुरपि पुनरन्तकाले तं शङ्करं शरणदं शरणं व्रजामि। जुन चराचर प्राणीहरू सहित यो सम्पूर्ण जगतको उत्पन्न गर्ने र त्यस जगतलाई सुख दुःखका एकमात्र कारण तथा अनन्तकालमा जुन पुनः यस विश्वको संहारमा पनि कारण बन्नुहुन्छ, उनी शरणदाता भगवानलाई प्रातःकालमा हामी नमन गर्दछौँ। प्राईम टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दमा आचार्य घटराज निरौलाको यो शुभारम्भमा नमस्कार। दर्शकवृन्द, शुभारम्भमा आजको पञ्चाङ्ग। सिद्धार्थी नाम संवत्सर, श्री सूर्य उत्तरायण, शिशिर ऋतु, मिति 2082 साल माघ शुक्ल पक्ष नवमी तिथि, भरणी नक्षत्र, माघ महिनाको 13 गते आज मंगलबार। तदनुसार 27 जनवरी 2026 तैतिलकरण मुसल योग, मेष राशिमा चन्द्रमा रहेका छन् भने आजको दिनमान 26 घडी 50 पलाको रहेको छ। प्रातः सूर्योदय 6:55 हुनेछ भने सूर्यास्त 5:39 साँझमा रहेको छ। अब आजको राशिफल। सर्वप्रथम मेष राशि। आज ग्रहहरूको प्रभावले व्यक्तिगत जीवनमा सकारात्मक परिवर्तन ल्याउनेछ। आर्थिक अवस्थामा वृद्धि हुने सम्भावना छ, तर खर्चमा पनि वृद्धि हुने समय रहेको छ। विशेष गरेर नयाँ लगानी वा व्यवसायका अवसरहरू प्राप्त हुनेछन्। कुनै नयाँ आर्थिक योजना अगाडि बढाउँदा घर परिवारबाट सल्लाह लिनुहोला। परिवारका सदस्यहरूबाट सहयोग प्राप्त हुनेछ। मध्याह्न पश्चात कामको चापबाट फुर्सद पाइनेछ। व्यापार व्यवसायलाई लिएर यात्रा गर्ने अवसरका साथै अतिथिका रूपमा सम्मान समेत पाइनेछ। राशि वृष। आज आर्थिक दृष्टिले सुखद रहनेछ। स्वास्थ्यमा भने केही चुनौतीहरू आउन सक्छन्। खानपिनमा ध्यान दिनुहोला। प्रियजनको भेटघाटले दिन रमाइलो रहनेछ। धार्मिक र सांस्कृतिक क्षेत्रमा प्रभाव बढ्नेछ। अरूको लागि बुद्धि र श्रम खर्चनु पर्ला। सानो प्रयासले राम्रो लाभार्जन गर्न सकिनेछ। युवाहरूलाई उच्च शिक्षामा नयाँ अवसरहरू मिल्नेछन्। विशिष्ट व्यक्तिको सहयोग जुट्नाले राम्रै अवसर पाइनेछ। नोकरी तथा व्यवसायमा आम्दानी बढ्ने समय छ। राशि मिथुन। आज कार्यक्षेत्रमा उन्नतिका साथै पद प्रतिष्ठामा वृद्धिका योग देखिन्छन्। दाम्पत्य जीवनमा रमाइलो रहनेछ। जीवनसाथीको साथ र सहयोग पाइनेछ। कार्यक्षेत्रमा सहयोगीहरूबाट सद्भाव र प्रोत्साहन पाइनेछ। प्रतिस्पर्धात्मक क्षमतामा वृद्धि हुनेछ। परोपकारी कार्यमा संलग्नता रहनुका साथै व्यवसायमा पनि उन्नति हुने देखिन्छ। विपरीत परिस्थितिलाई पनि आफ्नो अनुकूल बनाउन सक्नुहुनेछ। स्वास्थ्यमा भने उत्तरार्धबाट पित्त प्रकृतिका समस्याहरू देखिन सक्छन्। प्रेम सम्बन्ध भने आज निकै फराकिलो रहनेछ। राशि कर्कट। आज प्रतिस्पर्धामा अग्रस्थान प्राप्त हुनेछ। वाककलाका साथै लेखन क्षेत्रमा पनि अग्रसर रहने देखिन्छ। अध्ययन अध्यापनका दृष्टिले शैक्षिक क्षेत्रमा सफलता मिल्नुका साथै बौद्धिक स्तरमा वृद्धि हुनेछ। सामाजिक स्तरमा सकारात्मकताका साथै स्वास्थ्यले पनि राम्रो साथ दिनेछ। धन आर्जनका नयाँ स्रोतहरू पनि फेला पर्नेछन्। वैदेशिक यात्राको प्रक्रिया अघि बढ्नेछ भने पछिका लागि गरिएको लगानीले फाइदा दिनेछ। साथै पारिवारिक जमघटले मन प्रफुल्लित हुनेछ। राजनीतिक क्षेत्रमा पनि सफलता रहनेछ। राशि सिंह। आज नेतृत्वमा क्षमता वृद्धि हुने देखिन्छ। आध्यात्मिक चिन्तनमा पनि अभिप्रेरित रहनेछ। जागिरका नयाँ अवसरहरू प्राप्त हुनुका साथै कार्यरत व्यक्तिका निम्ति पदोन्नतिको योग देखिन्छ। परिस्थितिले नयाँ मार्गतर्फ अग्रसर गराउनेछ। मेहनत वा परिश्रमले आम्दानी बढ्नुका साथै श्रमको उचित मूल्याङ्कन पाइनेछ। आम्दानी बढ्नाले मनमा उत्साह जाग्नेछ।
प्रियजनको साथले रमाइलो उत्साहवर्धक समय रहनेछ। टाढाको यात्रा गर्ने अवसर पनि प्राप्त हुनेछ। मेहनत वा परिश्रमले प्रतिपक्षीहरू पनि सहयोगी बन्नेछन्। समग्र कल्याणका लागि शिवजीको आराधनाले दिन शुभ रहनेछ। राशि कन्या। आज अरूको करकापमा काम गर्न बाध्य भइनेछ। श्रमको उचित मूल्याङ्कन नपाइएला। रोजगारलाई लिएर सङ्घर्ष समेत गर्नु पर्ला। अस्वस्थ शरीर लिएर काममा जुट्नुपर्ने अवस्था आउन सक्छ। व्यवसायमा सोचे जस्तो सफलता हात नलाग्ला। वाद विवादमा नपर्नुहोस्। वैदेशिक अध्ययन र यात्राका अवसरहरू भने प्राप्त हुनेछन्। आश्वासन दिनेहरूले झुक्क्याउनेछन्। आफ्नो श्रमबाट अरूले फाइदा उठाउलान्। धन अभाव देखिए पनि तत्कालको समस्या टर्नेछ। परिबन्धले स्वतन्त्रतामा बाधा पुर्याए पनि अपराह्नपछि फाइदा हुनेछ। राशि तुला। आज उन्नतिकारक समय रहेको छ। नयाँ कार्य प्राप्तिका योग पनि देखिन्छन्। नोकरीमा पदोन्नति र नयाँ अवसरहरू प्राप्त हुनेछन्। राजनीतिमा प्रभाव जमाउने मौका मिल्नुका साथै उच्च स्थान प्राप्त गर्ने सम्भावना रहेको छ। उच्च पदासीन व्यक्तिहरूसँग सम्पर्क बढ्नेछ। सेयर बजारबाट लाभ आर्जन गर्न सकिनेछ। अप्ठ्यारो परिस्थितिलाई आफ्नो अनुकूल बनाउन सकिनेछ। विभिन्न अवसर आउनाले उत्साह जाग्नेछ। मान सम्मान र पद प्रतिष्ठा पाइने समय छ। लामो समयदेखि रोकिएका कार्यहरू सम्पादन हुनेछन्। रोग र शत्रुबाट पनि छुटकारा पाइएला। राशि वृश्चिक। प्रारम्भमा आम्दानी र सञ्चितको सन्तुलन मिल्नेछ। धार्मिक क्षेत्रको यात्रा रहला। सामाजिक एवं धार्मिक कार्यमा जुट्ने अवसरका साथै भाग्य र मान सम्मान प्राप्त हुनेछ। शैक्षिक क्षेत्रमा अनुकूलता रहेको छ। शैक्षिक यात्राको समेत योग रहेको छ। जग्गा जमिन लगायतका अचल सम्पत्ति खरिद बिक्रीबाट लाभ रहनेछ। उत्तरार्धमा केही अवसर प्राप्त हुनेछन्। सुख दुःखमा साथ दिनेहरू पनि फेला पर्नेछन्। लगनशीलताले समस्या सुल्झिनेछन् भने सामाजिक प्रतिष्ठा पनि प्राप्त हुनेछ। खर्च लागे पनि आयस्रोत बढाउन सक्ने योग रहेको छ। राशि धनु। आज प्रारम्भमा चिताएका काम बन्नाले मनज्ञ लाभ मिल्नेछ। प्रियजनका साथ रमाइलो यात्रा गर्ने अवसर जुट्न सक्छ। तर अरूकै काममै समय खर्चनु पर्ला। कामको चापले व्यस्त रहनेछ। स्वास्थ्यमा ध्यान पुर्याउनुहोला। परिस्थिति अनुकूल रहे पनि सुखदुःखमा साथ दिनेहरू थोरै हुनेछन्। आफ्ना काममा अवरुद्ध बन्न सक्छन्। परिस्थितिले सङ्घर्षको पथमा हिँडाउन सक्छ। टाढिएका साथीभाइ नजिकिनाले हर्ष बढ्नेछ। बुद्धिको उपयोगले लक्ष्य प्राप्ति हुनेछ। राशि मकर। समयको माग अनुसार चल्न नसक्दा पछि परिनेछ। अरूका लागि बुद्धि र श्रम खर्चनु पर्ने स्थिति आउन सक्छ। कार्यक्षेत्रमा काम गर्ने उत्साह वा आत्मविश्वासमा वृद्धि हुनेछ। नोकरी वा पेसामा नयाँ जिम्मेवारी वहन गर्नु पर्ला। मध्याह्नदेखि विघ्न बाधाहरू हट्नेछन् भने दिगो फाइदा हुने काम प्रारम्भ गर्न सकिनेछ। प्रतिस्पर्धीलाई उछिन्दै आम्दानी बढाउने अवसर प्राप्त हुनेछ। रचनात्मक कार्यमा जोड्दा प्रशस्तै व्यवसायका लागि यात्रा गर्ने अवसर जुर्न सक्छ। राशि कुम्भ। आर्थिक पक्षलाई लिएर सावधानी अपनाउनुहोला। पहिला गरेको कामको राम्रो परिणाम प्राप्त हुनेछ। नयाँ कामले पहिले गरिएका कार्यहरू नमिल्नाले समस्या आउन सक्छ। ठूलो भागको मोहमा आफ्नो वस्तु समेत गुम्न सक्ने देखिन्छ। परिवार र कार्यक्षेत्रमा सन्तुलन बनाएर राख्नुहोस्। आफ्नो जीवनशैलीमा परिवर्तन ल्याउनु पर्ने देखिन्छ। विद्यार्थीहरूलाई पठन पाठनमा गुरुजनहरूको साथ र सहयोग मिल्नेछ। अरूका लागि समय खर्चनु पर्ला। मध्याह्नपछि भने एउटै कामबाट दोहोरो फाइदा हुने देखिन्छ। राशि मीन। बिना सोचेर अरूलाई वचन दिने बानीले अप्ठ्यारोमा पार्न सक्छ। समयलाई आफ्नो अनुकूल बनाउन नसकिएला। सकारात्मक सोच राखेर अगाडि बढ्नुहोस्। ईर्ष्या गर्नेहरूले सताउन सक्छन्।
महत्वाकांक्षी योजना गोप्य राखेर अगाडि बढ्दा राम्रो हुनेछ। आफ्नो बुद्धिको उपयोगले जटिल ठानिएका कार्य पनि सहज रूपमा बन्नेछन्। मनमा डर बनिरहनेछ। परिवारमा मान्यजनको सहयोग लिएर केही काम गर्दा सफलता मिल्नेछ। खराब व्यक्तित्वको विश्वासमा पर्नाले काममा धोका पाइएला। अब श्री स्वस्थानी भगवतीलाई हातमा पुष्पाञ्जली लिएर ध्यान गरौँ। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्त्वन्यन्ति देभ्यस्तवै वेदै साङ्गपदः क्रमौपनिषदर्गायन्ति यं सामगा। ध्यानवस्थितद्गतेन मनसा पश्यन्ति यं योगिनो यशन्तं न विदो सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो जलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रबलसन्मुक्तं बले शोभिता सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुलङ्घयति गिरिं यत्कृपा त्वमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसाददक्षामि नारायण कथामिमं। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। हे अगस्त मुनि, मेरी पुत्रीलाई श्राप दिने श्री महादेव रहेछन्। बालकले के जान्थे र श्राप दिए भनी रुन लागे। यति आफ्नै माताले भनेको सुनि गोमा भन्दछिन्, हे माता, मेरा कर्ममा यस्तै लेखेको रहेछ। मैले अहंकार गरी भिक्षुक श्री महादेवलाई अनादर गरेँ र त्यही फल पाएँ। जो मनुष्यले भिक्षा माग्न आएको भिक्षुकलाई पठाउला त्यो अवश्य यस्तो अवस्थामा पर्ला। हे माता, सन्देह नगर। बुढो, खोरुन्डो, दरिद्री, रोगी, कुष्ठी, पापी भए पनि मलाई दैवले पारी ल्यायो। रामचन्द्र जस्तालाई त वनवास जानु पर्यो। त्यस पछाडि रावणले सीतालाई हरेर लगाइदियो। श्री महादेवलाई दैव लागेर विष कण्ठमा राखी नीलकण्ठ भइरहनु पर्यो। युधिष्ठिर जस्ता धर्मात्मा राजालाई पनि राज्य नष्ट भई पाँचै भाइले गुप्तवास जानु पर्यो। द्रौपदीलाई दुर्योधनका सभामा झन्डै निर्वस्त्र जने हुनु पर्यो। बलि राजा जस्तालाई दैव लागेर पाताल बस्नु पर्यो। भगवान कृष्णलाई पनि आफ्ना नाति अनिरुद्धलाई बाणासुरले नागपासले बाँधेर 56 कोटी यदुवंशी नाश भएको देख्नु पर्यो। सृष्टिकर्ता ब्रह्मालाई पनि आफ्नो शिर कटाइरहनु पर्यो। दैवको गति उल्लङ्घन गर्न कोही सक्दैनन्। पूर्व जन्ममा आफूले गरेको कर्म भोग्नै पर्छ। गोमाका यस्ता कुरा सुनेर सती ब्राह्मणी खुसी भई भन्दछिन्, हे पुत्री, त धन्य रहेछस्। यो अवस्थामा पनि त्यस्ता कुरा गर्ने भनी रातभरि आमा छोरी कुरा गरिरहे। भोलिपल्ट शिवभट्टले नाउ डाक्न पठाई शिव शर्माको कपाल घोडाका नङ काट्न लगाई मिठो खाना दिई पालिराखे। राम्रो खाना पाउँदा शिव शर्मा हृष्टपुष्ट हुँदै गए। त्यस पछाडि शिवभट्टले शुभ लग्न ठहराई कन्यादानको सामग्री तयार गरी नाना मङ्गल यात्रा गरी आफ्ना मर्यादाले गोमालाई हिरा मोती मणि रत्नादि अलङ्कार पहिराई कन्यादान दिए। गोमाले हातमा फूलको माला लिई शिव शर्माका गलामा लगाइदिइन् र प्रणाम गरिन् र कन्यादान शिवभट्ट ब्राह्मणले ब्राह्मणहरूलाई श्रद्धापूर्वक दक्षिणा गराई बिदा दिए। गोमाले आफ्ना पतिलाई खुब प्रीतिले सेवा गरी राख्दी भइन्। हे अगस्त मुनि, त्यस्ता तरहले रहँदा रहँदा 8 वर्ष बित्यो र एक दिन शिव शर्मा ब्राह्मण आफू हृष्टपुष्ट भएको देखि घर सम्झी अब यहाँ बसी के गर्नु, घर जाउँ भनी विचार गरी शिवभट्ट ब्राह्मण सती ब्राह्मणी छेउ गई भने, हे माता पिता, तिमीहरूले कृपा गर्नाले कन्या पाएँ। म यहाँ बसेर धेरै दिन भयो, घरमा विचार गर्ने कोही छैनन्, आज्ञा दिए घर जाँदो हुँ। हे अगस्त मुनि, यति शिवशर्मा ब्राह्मणले भनेको सुनि शिवभट्ट ब्राह्मण भन्दछन्, हे ज्वाइँ, यो पनि तिम्रै घर हो, हाम्रो पो के छ र, हामी पनि तिम्रै हौँ, सम्पत्ति पनि तिम्रै हो, जान्छु नभन भनेर शिव शर्मा पुनः भन्दछन्, हे पिता, त्यसो आज्ञा चाहिँ नगर, एक फेर जान देऊ, घरको विचार गरी फेरि चाँडै आउँला, मेरो पनि को छ र, बाबा माता हित गुरु बन्धु देवता पनि तिमी, मन परेको खाना लगाई पाल्ने यस्ता तरहका पनि तिमीलाई छाडी म कता जाउँला? यति आफ्नो स्वामी शिव शर्माले भनेको सुनि गोमा ब्राह्मणीले भनिन्, हे स्वामी, जानको मन नगर, तिमी जाने भए मलाई पनि लैजाऊ, बीचमा चाहिँ जान दिने छैन, तिमी बिना म कसो गरी रहौँली? यति गोमाले भनेको सुनि शिव शर्मा भन्दछन्, हे स्त्री, तेरो बाल अवस्था छ, मसँग जान सक्दिनस्, किनभने हाम्रो घर अति टाढा छ, पर्वत चढ्नुपर्छ, अनेक दिन वनमा बास बस्नुपर्छ, वनमा नाना तरहका जन्तुको भय हुन्छ, त आफ्नो सुखमा बसेकी शीत ताप भोगदेखि दुःख पाउलिस। फेरि मेरो वृद्ध अवस्था छ, कसैले बाटोमा तँलाई हरी लैजालान्, यस अर्थले त यहीँ बस, म घर गई खबर बुझी चाँडै आउँछु। यति शिव शर्माले भनेको सुनि गोमा ब्राह्मणी भन्छन्, हे स्वामी, तिमी 2 महिना भन्छौ, तिमी नभई 2 घडी पनि बस्न सक्दिन, तिमीलाई छोडी म यहाँ बस्न सक्दिन, कदाचित मलाई छोडी गयो भने आत्महत्या गरी मरुली। यति आफ्नी स्त्री गोमाले भनेको सुनि शिव शर्मा भन्दछन्, हे स्त्री, उसो भए तेरा बाबा मातासँग बिदा भए आइज भने। तब गोमाले आफ्ना मातापिता छेउ गई भनिन्, हे माता, हे पिता, म पनि मेरा स्वामीसित जान्छु, बिदा दिनुहोस् भनिन्। यति आफ्नी पुत्रीले भनेको सुनि शिवभट्ट ब्राह्मण ब्राह्मणी भन्दछन्, हे पुत्री, हाम्रो वृद्ध अवस्था भयो, छोरा भने पनि छोरी भने पनि त एउटी चाहिँ छस्, तैँले यसो भन्न लागे हाम्रो सम्भार को गर्ला, पानी पनि को चाहिँ पिलाउला? यस्तो रामचन्द्र र सीता नहुँदा दशरथ राजाको जसरी प्राण गएथ्यो त्यस्तै त नभई हाम्रो प्राण रहने छैन, सम्पत्तिको चाहिँ रक्षा कसले गर्ला? त्यसकारण तेरा स्वामीलाई जान दे, ऊ पनि 2 महिनामा आइजान्छन्। यति आफ्ना मातापिताको वचन सुनि गोमा भन्दछन्, हे पिता माता, स्त्री जातिका सम्पूर्ण तीर्थव्रत दान धर्म आफ्ना पुरुष हुन्, पुरुष नभएसम्म केही तीर्थव्रत दान धर्म गर्नु पर्दैन। सम्पूर्ण स्मृति पुराण आदि तिमीले हेरेका छौ, म के भनौँ? यस अर्थले मलाई नरोका, जान देऊ। विशेष मेरा स्वामी वृद्ध भएका छन्, म नभई बाटोमा को सम्भार गर्ला? फेरि संसारमा कसैका पनि बढेका छोरीले माइत बस्नु हुँदैन, बरु फेरि चाँडो पुगी आउँला। यति आफ्नै पुत्रीले भनेको सुनि शिवभट्ट ब्राह्मण ब्राह्मणी भन्दछन्, हे पुत्री, उसो भए हामी के भनौँ, जा भनी आँखादेखि आँसु खसाली नाना वस्त्र अलङ्कार पहिराई डोलीमा राखी बाहिरसम्म पुर्याउन गए। बाटोमा राम्रो गरी लगे भनी डोलीहरूलाई अराए। तब गोमा ब्राह्मणी डोलीदेखि ओर्ली बाबा मातालाई साष्टाङ्ग प्रणाम गर्दै आफ्ना सखी साथीहरूलाई पनि बस भनी डोलीमा चढी त्यसदेखि बिदा भइन्। अनि शिवशर्मा ब्राह्मण गोमा ब्राह्मणीलाई देखिन्जेल हेरिरहे। देख्न छाडेपछि रुख चढेर हेरे। रुख चढेर पनि देख्न छाडिसकेपछि नाना विलाप गर्न लागे। त्यही अवस्थामा दैव संयोगले रुखको हाँगा भाँची स्त्री पुरुष दुवै रुखदेखि खसी मरे। तब श्री महादेवका दूत आई विमानमा राखी कैलाशमा दिव्य शरीर भई कैलाशपुरीमा रहे। हे अगस्त मुनि, शिवशर्मा ब्राह्मण र गोमा ब्राह्मणीले डोलीहरूसँग यस वनको नाम के हो, यस पर्वतको नाम के हो, त्यस जन्तुको नाम के हो भनी सोध्दै गए। तब डोलीहरूले पनि यसको नाम यो हो, त्यसको नाम त्यो हो भनी सम्झाइ लगे। जाँदा जाँदा धेरै टाढा गएपछि पोखरी भएको ठूलो वनमा पुग्दा साँझ पर्यो। त्यसै वनमा बास बसी खानपिन गरी सुते। थाकेका हुनाले सबै साह्रै निदाए। त्यसै अवस्थामा श्री महादेवको श्रापको प्रभावले चोर आई बाबा माताले दिएका गोमा ब्राह्मणीका द्रव्य अङ्गमा लगाएका गहना समेत चोरी सबै लगेछ। भोलिपल्ट बेउजी हेर्दा सम्पूर्ण द्रव्य र अङ्गमा लगाएका गहना समेत चोरी भएको देखि साह्रै अधैर्य भई रुन कराउन लागेन्। तब डोलीहरूले हे ब्राह्मणी नरौ, विस्मत नगर, थाकेका हुनाले हामीहरू पनि साह्रै निद लागेछ, यस्तो पर्न गयो, हामी अभागी रहेछौँ, अब तिम्रा बाबा माता छेउ कसो भन्न सकौँला? यति डोलेहरूले भनेको सुनि गोमा ब्राह्मणी भन्दछिन्, हे भारवाहक हो, तिमीहरू यहीँबाट फिर, म के खान दिउँली, मेरा बाबा माता छेउ यो खबर पुर्याऊ। यति गोमाले भनेको सुनि डोलेहरूले लौ भनी सन्ताप नगर भनी बुझाई प्रणाम गरी बिदा भई घर फर्के। यो अध्याय यति नै। अब हातमा पुष्पाञ्जली लिई भगवतीको ध्यान गरौँ। उपनयतु मङ्गलं वः सकल जगन मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्यः पृथिवी शशशालिनी देशोऽयं क्षोभय रन्तो भ्रमण सन्तु निर्भया पुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना सदना सन्तु जीवन्तु शरदां शतं तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र च्युतो द्वारकथा प्रसङ्ग। या कुन्देन्दतुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करा प्रभृतिभिर्देवैः सदा वन्दितां सा मां पातु सरस्वतीं भगवतीं निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यत्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। हवस् त दर्शकवृन्द, आजलाई यो प्रसङ्ग यति नै। भोलि पुनः अर्को प्रसङ्ग लिएर यहाँहरू समक्ष उपस्थित हुनेछौँ। प्राईम टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।